नमस्कार सम्पूर्णमा, आज फेरि पनि मैले तपाईहरुको माझ अर्को तात्तातो खबर लिएर आएको छु र आजको यो खबर चाहिँ हामी सम्पूर्ण जनताको लागि एउटा चेतनामूलक, सूचनामूलक र जानकारीमूलक सबै कुरा हुने भएकाले चाहिँ हैन यो भिडियो अन्तिमसम्म तपाईहरुले हेर्नै पर्ने हुन्छ र हेर्नुहोला। र जुन जेनजीको प्रोटेस्ट पछि घटनाहरू घटिरहेका छन्, कुनै राम्रा घटना छन्, कुनै नराम्रा, नयाँ दलहरू मिलेर अघि बढ्ने कोसिस भइरहेको छ, सँगसँगै पुराना दलहरू पनि आफू आफूमा मिलेर चाहिँ टक्कर दिन खोजिरहेका छन् नयाँ दललाई। तर त्यो हुँदै गर्दा बीचमा चाहिँ ठुला ठुला घटना, साना घटना सबै भइरहेका छन्। त्यसै बीच आज एउटा एकदमै नकारात्मक घटना घटेको छ जुन चाहिँ वीरगञ्जमा रहेको छ। र के कारणले घट्यो भन्दाखेरि धनुषाको धनुकमला नगरपालिका 6 स्थित सखुवा मरानको मुस्लिम बस्तीमा रहेको मस्जिदमा हिजो शनिबार अज्ञात समूहले तोडफोड गरी कुरान जलाएको घटना सार्वजनिक भएपछि मुस्लिम समुदाय आक्रोशित बनेर आज वीरगञ्जमा चाहिँ प्रदर्शनी गरेका छन्। र त्यो प्रदर्शनी आन्दोलन गर्दै गर्दाखेरि चाहिँ आउट अफ कन्ट्रोल, कन्ट्रोलभन्दा बाहिर गएकाले चाहिँ पुलिसले त्यसलाई नियन्त्रणमा ल्याउनको लागि चाहिँ 6 राउन्ड हवाई फायर पनि गरेका छन्। ल हेर्नुहोस् त, यो घटना भनेको एकदमै दर्दनाक र सम्पूर्ण नेपालीको लागि चाहिँ दुखद खबर हो। र यो घटना कसरी भयो, मस्जिदमा चाहिँ कसरी चाहिँ के कारणले चाहिँ घटना घटाइयो, कुरानसम्म चाहिँ जलाइयो भन्ने कुरा आएको छ। र यो घटनाको सुरुवात भनेको चाहिँ एउटा दुई व्यक्तिको समूहले चाहिँ भिडियो सोसल मिडियामा हालेका थिए र त्यो सोसल मिडियाको भिडियोमा चाहिँ हिन्दूको चाडपर्व विरुद्धमा बोलेको कुराहरू भइरहेको थियो र त्यही व्यक्तिहरूलाई चाहिँ पकडेर पुलिसले कारबाहीमा लाँदै गर्दाखेरि चाहिँ अज्ञात समूह आएर चाहिँ त्यो चाहिँ मस्जिदमा आएर तोडफोड र कुरान जलाएको कुराहरू आएको छ। अब मैले यहाँ अगाडिदेखि भन्दै आएको छु, मेरो हरेक भिडियोमा चाहिँ लगभग तपाईँहरूलाई भन्दै आएको छु, नेपालमा गृह युद्ध हुने ठुलो सङ्केत रहेको छ अथवा ठुलै चाहिँ अवस्था आउन सक्छ जसले चाहिँ गृह युद्धमा लान्छ भन्दै थिएँ। र भन्दा भन्दै यो यस्तो घटना भनेको चाहिँ गृह युद्धतर्फै लाने घटना हो र यो हामी सम्पूर्ण चाहे मुस्लिम, हिन्दू, किराँत, क्रिस्चियन जोसुकै होस्, सम्पूर्णको चाहिँ चेतमा आउनुपर्ने कुरा रहेको छ। किनभने यही एउटा कारणले एउटा सानो एउटा भिडियो भाइरल गरेर कसैको धर्मको विरुद्धमा बोल्दै गर्दा यसले नै भोलिको दिनमा चाहिँ देशै सखाप पुर्याउने अवस्था हुनसक्छ। किनभने यो घटनालाई हामीले अहिले कसरी हेर्न सक्छौँ भने अहिले विश्वव्यापी रूपमा चाहिँ एकदम भूराजनीति होइन तल हलचल भइरहेको छ र त्यो हुँदै गर्दाखेरि चाहिँ हिजो बङ्गलादेशमा मात्रै पनि एउटा प्रोटेस्ट गर्दै गर्दा जेनजीलाई चाहिँ मारिएको थियो र त्यो मारेको पनि हिन्दूले नै हो, इन्डियन समूहले नै हो भन्ने हल्ला फैलाइयो। के हो यथार्थ अझै पनि प्रमाणित भएको छैन, हुन सक्छ नहुन पनि सक्छ। र त्यो भएपछि बङ्गलादेशमा यस्तो यस्तो घटना घट्यो कि कसैले सबै धर्मलाई रेस्पेक्ट गर्नुपर्छ भनेर बोल्दै गर्दा ती व्यक्तिलाई पनि जलाइयो। र त्यो घटना घटिसकेपछि 4-5 वटा ठुलो घटना बङ्गलादेशमा घटिसकेको छ र मुस्लिमहरूले चाहिँ हिन्दूहरूलाई चाहिँ अथवा हिन्दूको जुन रिलिजनहरू, हिन्दूको जुन मान्ने कुराहरू हुन्छ, जस्तै रुख कति वर्षदेखि मान्दै आएको, पूजा गर्दै आएको रुखलाई पनि ढालियो र त्यही वातावरण चाहिँ नेपालमा ल्याउन खोजिँदैछ। यो कसले गर्यो, किन गर्यो, सम्पूर्ण कुरा चाहिँ फेरि पनि अर्को भिडियोमा चाहिँ हामीले रिसर्च गरेर ल्याउने नै छौँ अवश्य पनि। र वीरगञ्ज भनेको इन्डियाको नाका छ हैन, र यहाँ कसले किन यसरी चाहिँ हैन हलचल ल्याउन खोज्दैछ नेपालमा, यो ठुलै विषय रहेको छ। र अब राजनीतिको विषयमा यस्ता कुराहरू ल्याएर नेपालमा पनि हैन भोलिको दिनमा चाहिँ चुनाव नगराउन अथवा चुनाव गराउन अथवा असफल गराउन या देश नै गृहयुद्धमा लग्नलाई यस्ता कुराहरू आउँछन् र धेरै देशमा यस्ता भएका कुराहरू छ। र हिजो मात्रै बङ्गलादेशमा हेर्ने भए त्यही भएको छ घटना हैन। र आज हाम्रो देशमा पनि यस्तो देख्दाखेरि चाहिँ सारा नेपालीहरू चाहिँ सचेत रहने बेला आइसकेको छ। तपाईँ हामी हिन्दू हौँ, मुस्लिम हौँ, किराँत हौँ, हैन अरू क्रिस्चियन हौँ, जेसुकै हौँ, तर यस्तो घटना आएपछि तपाईँ हामी मिलेर गएनौँ। तपाईँले कसैको धर्मको विरुद्ध बोल्नुभयो, मैले कसैको धर्मको विरुद्ध बोलेँ भने यही हो, सकियो, अब देश चाहिँ नराम्रो बाटोमा लाग्यो भन्ने बुझ्दा हुन्छ। र त्यसै कारणले गर्दा पुलिसले पनि नियन्त्रण गर्न नसक्नु भनेको चाहिँ एकदम ठुलो कुरा हो।
डरलाग्दो कुरा हो। र भोलि राजनीति पनि एकदम नजिकिँदैछौँ, चुनावको माहौल आउँदैछ र त्यो चुनावमा के कस्ता घटना घट्लान्, किनकि आजै सङ्केत देखिएको छ जुन सङ्केत एकदम डरलाग्दो हो। र त्यसैले म सम्पूर्ण नेपालीवासीलाई यही भिडियोको मार्फत के भन्न चाहन्छु भने हामी सबै धर्म चाहिँ मान्ने, सबै धर्म एक भएर बस्ने नेपालमा यस्तो घटनाहरू कसले घटाउँदैछन् र यस्तो घटना किन घट्दैछन्? किनकि हामी हिजोसम्म सबै एक हौँ, सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर बसिरहेको बेला यस्तो घटना किन घट्यो, कसरी घट्यो भन्ने कुरा यहाँ ठुलो प्रश्न उठिरहेको छ। सायद यो घटना बाहिरबाट घट्यो या नेपालीले नै घटाए, यहाँ पनि ठुलो प्रश्न चिन्ह खडा हुँदैछ र राजनीतिक माहौल छ, भोलि चुनाव आउँदैछ, यहाँ अर्को प्रश्न आउँछ। र त्यसैले हामी सम्पूर्ण नेपाली जनताहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्छ। देश बनाउने हो भने चाहिँ एक भएनौँ भने भोलि गृहयुद्ध भएर नेपाल पनि बङ्गलादेशको हालत, श्रीलङ्काको हालत नहोला भन्न सकिँदैन। त्यसैले तपाईँ हामी मुस्लिम, हिन्दू, किराँत, क्रिस्चियन जेसुकै हौँ सबै मिलेर अघि बढ्नुपर्छ भन्दै आजको लागि चाहिँ भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। भोलि फेरि पनि अर्को भिडियो लिएर आउने नै छु र अबको भिडियोमा चाहिँ मैले सुदन गुरुङको एउटा नयाँ भिडियो लिएर आउनेछु। त्यसको लागि सबैजना चाहिँ मेरो च्यानलमा ट्युन भएर बस्नुहोला। जय नेपाल।